हामी नेपालको पूर्वी इलाका झापाको बडाखाल हुँदै इटाभट्टा, धुलाबारी, चाराली बजार, बुधबारे बजार हुँदै उकालो लाग्यौँ। बिहानी पख चिसो बताससँगै आफ्नो मनलाई फुरुङ्ग पार्दै हरिया चिया कमान र पहाडका थुम्काहरू पार गर्दै लामो यात्रापछि अन्त्यमा हामी गन्तव्यमा पुग्नेछौँ। आजको हाम्रो विशेष यात्रा इलाम जिल्लाको कोल्बुङ रोङ गाउँपालिका 3 कुटीडाँडासम्मको हो।
जय मङ्गल।
जिन्दगी त सबैले जिउँछन्, तर मानिसलाई सङ्घर्ष, धैर्यता र त्यागले महान बनाउँदो रहेछ। जिन्दगीलाई तिनै व्यक्तिहरूले सार्थक रूपमा जिउने गर्दछन् जो दुःखमा आतिँदैनन् र सुखमा मातिँदैनन्। जिन्दगीमा केही पाएर त जो कोही पनि खुसी हुने गर्दछन्, तर जिन्दगीमा सबै कुरा गुमाएर पनि खुसी हुने व्यक्तिहरूले नै समाज र राष्ट्रलाई परिवर्तन गर्न सक्दछन्। त्यस्तै एक महान व्यक्तित्व जसले यो देशमा कहिले जेलनेल सहेर, कहिले भूमिगत हुनु परेर, कहिले सर्वस्व हरण हुने गरी लुटिनु परेर यो देशमा सुसुप्त अवस्थामा चिर निन्द्रामा परेका मूलवासी मंगोलहरू बिउजाइदिनुभयो। सन् 1935 जुलाई 27मा बुबा तेजबहादुर गुरुङ र आमा कुमारी गुरुङको कोखबाट जेठो सन्तानको रूपमा दार्जिलिङको महानदीमा जन्मेका अमर डाक्टर गोपाल गुरुङ सन् 1952मा आफ्नो पुर्ख्यौली थलो नेपाल हेर्ने इच्छाले इलामको कोल्बुङमा आउनुभयो। निरङ्कुश राणा शासनको जर्जर परिस्थितिले शिक्षाबाट टाढा रहेको समाज र शिक्षाको महत्त्वलाई बुझेर 17 वर्षको सानै उमेरमै बाख्राको टाट्नोबाट स्कुल सञ्चालन गर्नुभयो। आजको यो एपिसोडमा तिनै महान व्यक्ति अमर डाक्टर गोपाल गुरुङज्यूको जिन्दगीको सङ्घर्षको एउटा पाटोलाई समेट्ने प्रयास गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको यो गोरेटो बाटो सन् 1952 ताका झापा र इलामका मानिसहरूले नुन तेल लगायतको खाद्यान्न वस्तुहरू ल्याउने लाने गर्थे। मानिसहरू आवत जावतको लागि यो बाटो हिँड्ने गर्थे। त्यसबेला यहाँ गाउँ पनि रहेछ र यहाँहरूले देखिरहनु भएको यो इस्कुसको झ्याङ ठ्याक्कै त्यही स्थान हो जहाँ डाक्टर गोपाल गुरुङ ज्युले बाख्राको टाट्नालाई विद्यालयको रूपमा प्रयोग गर्नुभएको थियो। एकैछिन सोचौँ, आज त कति विकट छ यो स्थान। त्यो समयमा आजभन्दा 68 वर्ष अघि त कति विकट थियो होला। यो एउटा शोचनीय विषय पनि छ। डाक्टर गोपाल गुरुङज्यूको पुर्ख्यौली थलो नेपालकै लमजुङ जिल्ला। उहाँको जन्म भने सन् 1935 जुलाई 27 दार्जिलिङको महानदीमा भएको थियो। सानैदेखिको नेपाल हेर्ने उहाँको चाहना रहरले उहाँलाई सन् 1952मा नेपाल ल्याएर छोड्यो र नेपाल आउने क्रममा दार्जिलिङ, खरसाङ र इलामकै पशुपतिनगर आउने क्रममा उहाँ नेपाल प्रवेश गर्नुभएको थियो, पैदल पैदल हिँडेरै। र नेपालमा शिक्षाको आवश्यकतालाई मध्यनजर गरेर उहाँले सन् 1952 देखि नै यस ऐतिहासिक स्थल यस इलाम जिल्लाको कोल्बुङ स्थित साधारण बाख्राको टाट्नाबाट पढाउन सुरु गर्दै सन् 1953 ताका म्याग्दी जिल्लाको 4000 पर्वत राखु हुँदै धरानको डिपो हाई स्कुल साथै झापाकै गौरीगञ्ज माविहरूमा पनि शिक्षा क्षेत्रलाई अघि बढाइराख्नुभयो। त्यो समयमा विद्यालयको रूपमा रहेको यो स्थान अहिले त त्यो अवस्थामा रहेन। 68 वर्ष अघिको त्यो विद्यालय एरिया आज यो अवस्थामा आइपुगेको छ, यहाँहरूले पनि देखिरहनु भएको छ। र आज यो विद्यालय नजिकै रहेको यो गोरेटो बाटोलाई आज पनि सरकारले रमिते ढुङ्गा नाम दिएर एउटा पर्यटकीय स्थलको रूपमा बनाइरहेको रहेछ र पर्यटकीय स्थलको रूपमा संरक्षण गरेर चाहिँ यो स्थानलाई संरक्षित क्षेत्र घोषणा गरिएको रहेछ। राणा शासनको जर्जर परिस्थिति, शिक्षाबाट वञ्चित बन्नु परेको नेपाली समाज, यही वास्तविकतालाई बुझेर युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युले, उनै शिक्षाप्रेमी डाक्टर गोपाल गुरुङ ज्युले नेपालमा अबको समयमा शिक्षाको आवश्यकतालाई मध्यनजर गरेर आफ्नो सानै 17 वर्षकै उमेरमा शिक्षाको ज्योति फैलाउन सुरु गर्नुभएको यो त्यही ऐतिहासिक स्थल हो, इलाम जिल्लाको कोल्बुङ र हाल रोङ गाउँपालिका 3 कुटी डाँडा। र आफ्नो शिक्षाको ज्योति छर्ने अभियानको क्रममा उहाँले कहिले इलाम जिल्लाको कोल्बुङ हुँदै कहिले अत्यन्त विकट जिल्ला म्याग्दी जिल्लाको 4000 पर्वत राखौँ त कहिले धरानको डिपो हाई स्कुल, झापाकै गौरीगञ्ज मावि, महेन्द्र रत्न माविहरू हरेक विद्यालयहरू चहार्ने काम गर्नुभयो र आफ्नो शिक्षाको ज्योति फैलाउने यात्रालाई निरन्तर जारी राख्नुभयो। र कहिले शिक्षाको माध्यमबाट त कहिले पत्रकारको रूपमा न्यू लाइट साप्ताहिक पत्रिका त कहिले थन्डरबोल्ट अङ्ग्रेजी पत्रिकाको माध्यमबाट नेपालको विषम परिस्थितिको विषयमा उजागर गर्ने काम गरिरहनुभयो। त्यस लगत्तै कहिले राजनीतिक पुस्तकहरू लेखेर यहाँका मूलवासी मङ्गोलहरूलाई बिउजाउने काम गर्नुभयो, साथै राजनैतिक चेतनशील बनाउने काम गर्नुभयो। उहाँको चर्चित राजनैतिक पुस्तकहरू नेपाली राजनीतिमा अधेका सच्चाइ र दोस्रो पुस्तक नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना, तेस्रो पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट PhD, त्यस लगत्तै उहाँको राजनैतिक अन्तिम पुस्तक नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद जस्ता अत्यन्तै कालजयी पुस्तकहरू लेखेर यहाँका मूलवासी मङ्गोलहरूलाई बिउजाउने र आफ्नो अस्तित्व र हक अधिकारको प्राप्तिको निम्ति एकजुट बनाउने काम निरन्तर जारी राख्नुभयो। भनिन्छ सच्चा राजनीति बन्दुकको नालबाट नभएर कलमको धारबाट जन्मन्छ। साँच्चै नै यो व्यवहारिक भनाइलाई आफ्नो जीवनमा व्यवहारमा उतार्ने काम गर्नुभयो युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यूले। त्यो समयको शिक्षाबाट अत्यन्तै वञ्चित बन्नु परेको त्यो समयको नेपाली समुदाय, नेपाली समाजलाई बिउजाउनको निम्ति उहाँले यस्ता अनेकौँ शैक्षिक गतिविधिहरूलाई अघि बढाउनुभयो। अब भने विक्रम सम्वत 2015 साल ताका त्यही बाख्राकोट टाट्नो स्थित रहेको अनौपचारिक शिक्षालाई अघि बढाउने क्रममा बनिएको विद्यालयलाई सारेर अहिले हाल इलाम जिल्लाकै कोटीडाँडा स्थित रहेको शान्ति निकेतन विद्यालयको नाममा दर्ता भएको विद्यालय जाँदैछौँ। त्यो विद्यालय हाल कक्षा 12 सम्मको मावि तहको कक्षा सञ्चालन भइरहेको छ। तिनै शिक्षाप्रेमी युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूको एउटा शिक्षालाई अघि बढाउने एउटा सपना साकार बनिएको त्यो विद्यालय हामी अवलोकन गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यो देखिरहेको दृश्य आजभन्दा 68-69 वर्षअघि युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युले बाख्राको टाट्नोबाट सुरुवात गर्नुभएको विद्यालय सरेर हाल इलाम जिल्लाको कुटीडाँडा स्थित श्री शान्तिनिकेतन माविको रूपमा सञ्चालनरत छ। अस्तित्वको खोज अनलाइन टिभी युनिटले स्पोर्ट रिपोर्टिङ गर्ने क्रममा हाल कोभिड-19 को सङ्क्रमणको कारण विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको रहेछ। त्यसकारण विद्यालय बन्द भएको कारणले गर्दाखेरि यहाँहरू समक्ष हामीले विद्यालयको बाहिरी हाता मात्र अवलोकन गराइरहेका छौँ।
ल नमस्कार बुवा, तपाईँको परिचय चाहिँ?
नमस्कार हजुर, नमस्कार। मेरो नाम धनराज गुरुङ हजुर।
ए, म चाहिँ सागर दर्जी।
धन्यवाद बाबु।
तपाईँ चाहिँ अब डाक्टर गोपाल गुरुङ ज्यूसँगको साइनो चाहिँ के तपाईँको?
मेरो सानो म मामा हजुर, मेरो
ए, तपाईँ चाहिँ भान्जा पर्नुभयो है?
म भान्जा हजुर।
जस्तो आफ्नै साख्य भान्जै पर्नुभयो कि?
यसरी साखै भान्जा भन्नाले चाहिँ हजुरको यसरी आमाहरू चाहिँ नि दिदीबहिनीको नाताले चाहिँ नि म भान्जा पर्नु गएको थिएँ। ठ्याक्कै ठ्याक्कै भन्नाले चाहिँ अब एउटै चाहिँ भएनन्, यसरी
ए, तपाईँको आमा चाहिँ गोपाल गुरुङको दिदी कि बहिनी?
दिदी दिदी पर्नु हजुर।
दिदी। ए हजुर। अनि अब डाक्टर गोपाल गुरुङज्यूको चाहिँ तपाईँ भान्जा पनि स्टुडेन्ट पनि पर्नुभयो।
मैले हजुर हजुर, उहाँले नै मलाई शिक्षा दीक्षा पढाउनु भएको। पहिले सुरुवात नै क ख सिकाउने नै उहाँ नै हो हजुर।
अहिले कति वर्षको पुग्नुभयो बुवा?
म 79 वर्ष पुगेँ हजुर। अब यही चैत 16 गतेदेखि चाहिँ 80 लाग्छु हजुर, 80 लाग्छु यही चैत 16 गते आउँदै गरेको चैत 16।
ए, 80 लाग्न आँट्नु भयो चाहिँ। हजुर। अहिले अब तपाईँ पनि जीवनको यो उत्तरार्धमा आइपुग्नुभयो है, कतिजना परिवारहरू हुनुहुन्छ?
परिवार अहिले यहाँ बस्ने मात्रै त 5जना मात्रै छौँ हजुर। तर छोराछोरी भन्नु पऱ्यो हजुर।
हजुर हजुर हजुर।
छोराहरू दुईवटा हो, दुई भाइ, छोरी 3 बहिनी, सबै बिहाबारी भएको। यहाँ अहिले चाहिँ हामी कान्छा छोरासँग बस्छु, जेठा छोरा चाहिँ झापा काँकरभिट्टामा बस्छ
ए, काँकरभिट्टामा हुनुहुन्छ।
हजुर।
ए, तपाईँहरू जस्तो भान्जाहरू चाहिँ तपाईँहरू चाहिँ कति भाइ?
हामीहरू चाहिँ 7 भाइ हजुर।
7 भाइ।
म माइला माइला, मलाई मामाले धेरै जस्तो माइला भनेरै बोलाउनुहुन्थ्यो।
तपाईँ चाहिँ माइला। अनि ए, अनि तपाईँको अरू दाजुभाइ चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
दाजु दार्जिलिङमा हुनुहुन्थ्यो, बित्नुभयो, खसिसक्नुभयो।
हजुर
अनि म माइला माइलै भइगएँ।
हजुर
यहाँ वल्लो घर पल्लो घर बसेको छु। साइला काइला अनि यहीँ तल यो 4 नम्बर वार्डमा छन्। अन्तरै यता यो 4 नम्बरै पर्छ वार्ड चाहिँ, यता परि बस्छ।
हजुर।
अरू यो बाटै बस्यो। अनि कान्छा भाइ चाहिँ उसमा के भन्छ, कहाँ हाम्रो कान्छाहरू भएको ठाउँ कहाँ पो हो पर? नारायणघाटमा बस्छ, नारायणघाटमा हजुर।
ए, नारायणघाटमा हुनुहुन्छ कान्छा चाहिँ। अब तपाईँहरूलाई डाक्टर गोपाल गुरुङले पढाउँदा चाहिँ सातैजनालाई पढाउनु भएको भान्जाहरू?
सातैजना मै क खको रूप त लियो, अरू भाइहरू चाहिँ मसिना थिए, म जन्मेकै थिएन धेरै त, कान्छा होइन, अरू भाइ नै जन्मेको थिएन नि, जन्मेको थिएँ।
हजुर हजुर। ए
म पनि सानै थिएँ,
ए, तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 8-9 वर्षको यसो चाहिँ हुनसक्छ हजुर, त्यस्तै त्यस्तै थिएँ
ए, भनेपछि त्यहाँ अब दार्जिलिङबाट पहिलोचोटि गोपाल गुरुङज्यू आउँदाखेरि चाहिँ 17 वर्षको हुनुहुन्थ्यो।
अन्दाजी हजुर, त्यस्तै हुनुहुन्थ्यो हामीले देख्दा त्यस्तो।
हजुर हजुर, 17 वर्षको हुनुहुन्थ्यो।
आउने यहाँनिर यो यहाँ परतिर घर छ हजुर, नुहाउने धुवाउने ठाउँ चाहिँ यहाँनिर छ।
के हो?
त्यहाँ अहिले अलिकति भट्टी बनाएको छौँ, त्यहीँ बस्ने, अनि त्यहीँ लुगासुगा धोइदिने, के के गर्ने, धुइधाइ गर्ने, पानीको नाला जोड्थ्यौँ त्यहीँनिर, कसैले थाहा नपाउने।
हजुर
यहाँबाट ठाउँसारी गर्नु पर्दाखेरि त प्रायः उहाँहरू राजनीतिमा माथिबाट पनि उहाँहरूको पिकलबाट पनि उहाँबाट सहायता आउने, यहाँबाट सार्दाखेरि चाहिँ अब राति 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 पारेर कहाँ जानुपर्ने प्रोग्राम हुन्थ्यो, राति पनि हुन्थ्यो।
हजुर। भने त्यो भूमिगत जीवन जिउँदाखेरि पनि यहीँ आएर बस्नु भएको थियो।
भूमिगत जीवन त पनि यहाँ यही नै हो बसाइ त।
हजुर।
अब थाहै हुन्न थियो, आयो बस्यो खायो। अब मामा हो, उहिले सानैदेखि यहीँ बस्नुभएको, अब कहाँनिर कसलाई कुन कोठा के के भनिरहनु नपर्ने, आफै लुचुको पस्यो बस्यो, यस्तै थियो।
ए उहाँ गोपाल गुरुङ चाहिँ पहिलोचोटि नेपालमा आएको चाहिँ कति सालमा जस्तो लाग्छ तपाईँलाई?
अनि खानपिन त्यो त भन्न यकिन भन्न सक्दिनँ हजुर, यकिन कुरा गर्नुपर्छ, यकिन त भन्न सक्दिनँ हजुर,
ए हजुर। त्यो उहाँ तपाईँहरू पनि अब सानै हुनुहुन्थ्यो होइन?
अलि सानै हो मेरो थियो
उहाँ चाहिँ अब सन् 1952मा चाहिँ नेपालमा भित्रिनु भएको भनेर चाहिँ बुकहरूतिर उहाँले चाहिँ लेख्नु भएको छ होइन?
होला हजुर।
कति उमेरको भन्नुभयो उहाँ चाहिँ?
त्यतिखेर अब अन्दाजी कुरो हो हजुर, अब त्यसै 15-16को जस्तो देखिन्थ्यो। अब अलि हामी सानै थियौँ, सानो सानै थियौँ।
हजुर हजुर।
अब उहाँकै उसमा पढ्नु चाहिँ पढ्यौँ हामी, क ख सिक्ने र के के गर्ने नै उहाँबाटै जानेको हो।
अब ए उहाँले तपाईँहरूलाई पढाउनु पनि भयो।
ढुक्कै पढ्नु त हामी धेरै ठुलो हुन्जेलसम्म नै पढिरह्यौँ नि।
ए भान्जा पनि पढ्नुभयो, स्टुडेन्ट पनि पढ्नुभयो।
हजुर हजुर। अनि स्कुल यहीँबाट यो डाँडामा थियो स्कुल, उता माथि एउटा हाम्रो लुगा दोकान थियो पहिले, त्यो लुगा दोकानको मुनिबाट चाहिँ आलुहरूको राख्ने के के गोदाम थियो, त्यो गोदाममा चाहिँ उस भएर त्यहीँ बसेर पढ्थ्यौँ।
ए हजुर
अनि त्यो गोदामहरू रुङ्ने कामहरू गर्ने यता हेर्ने चाहिँ त्यहाँ अरू मान्छे थिए, अनि उनीहरूको आसपास हुन्थ्यो, रुङ्ने हेर्ने चाहिँ बाटो चाहिँ उताबाट थियो, यता बाटो थिएन पहिले।
हजुर। ए
त्यही हो पहिलेको आदिको मूल बाटो चाहिँ त्यही बाटो थियो। अनि बाटो हेरेरै त्यहाँनिर हाम्रो दोकान थियो एउटा, बुवाहरूले त्यो लुगाहरूको दोकान गर्नुहुन्थ्यो, हामी चाहिँ टाढो पनि पढ्थ्यौँ बेला भएर।
ए हजुर। ए अब उहाँ चाहिँ नेपालमा आउँदाखेरि चाहिँ हामीले सुनेअनुसार चाहिँ एउटा गन्जी र हाफपेन्टमा मात्र आउनु भएको थियो भन्नुहुन्छ होइन? साँच्चीकै हो?
हजुर, अब त्यो पोसाकहरू सम्बन्धी पनि कसरी म भन्न सक्छु र, अलिक हामी बाल्य अवस्थाले गर्दाखेरि एकछिन यस्तै थियो भन्न त हामी अलिक गाह्रै हुन्छ।
हजुर हजुर।
आउँदाखेरि त उहाँ आउनु थाल्नु भएपछि उहाँको बाबुहरू आउने, उसको काकाहरू आउने, यहाँ त्यहाँ सबै आइरहेको, यहाँ त सबै फ्यामिली नै आउँदा भइरहन्थ्यो, आउँदा भइरहन्थ्यो, आउँथे सबैजना आएको।
अहिले पनि आउजाउ भइरहन्छ। हजुर हजुर।
आउँदाखेरि यहीँ बस्यो। अब त्यतिखेर गाडीहरूको यस्तो सुविधा थिएन, पशुपति आइसकेपछि हिँडेरै हो आउनुपर्ने। त्यो पशुपति फाटक आएपछि
त्यहाँबाट पशुपतिबाट चाहिँ हिँडेर आउनु पर्थ्यो।
हिँडेरै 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 आउँथे।
हजुर।
उनीहरूको फ्यामिली आउँदाखेरि नै आउँथे। उनको बाबु पनि आएको, आमा चाहिँ भएको कुरा थाहा पाइनँ मैले, आउनु भएन।
ए
अनि उनको भाइहरू त ढुक्कै आइरहन्थे नि। र अहिले कान्छो भाइ पनि त्यही काठमाडौँमा हुने, नाम त अहिले एकिन भन्न सक्दिनँ, बिर्सेँ, उहीँ हुनुहुन्छ क्यारे, सँगसँगै घर भएको जस्तो लाग्थ्यो, नजिक नजिकै।
हजुर। उहाँहरूको सँगसँगै घर थियो।
हजुर, काठमाडौँमा चाहिँ।
हजुर हजुर। अनि अब अहिले त गोपाल गुरुङलाई संसारले चिन्छ होइन, एउटा महान राजनीतिज्ञको रूपमा, अब मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट भनेर सबले चिन्छ।
हजुर हजुर।
त्यति बेला अब उहाँ सानैमा आउँदाखेरि चाहिँ उहाँको ह्याबिटहरू चाहिँ, बानीहरू चाहिँ कस्तो थियो? तपाईँहरूसँग सँगै बस्दाखेरि होइन कस्तो कुराहरू गर्नुहुन्थ्यो?
बानी त त्यो हो नि हजुर। अब पढाउने काममा पढाउने व्यस्तता थियो, अरू बेला त गफगाफमा त उनको राजनीति नै जस्तो नि, गफगाफ त राजनीति नै गर्ने हुन्,
ए भनेको सानैदेखि राजनीतिकै कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
राजनीतिक कुरा त गर्ने नै हो, गरि नै रहन्थे।
हजुर
यसो अब उसको दाजु खालका उमेर मिल्नेहरू साथी भेटाएपछि त राजनीतिक गफै गर्थे गर्नु चाहिँ।
हजुर।
अब पछि पछि त अब तल्लीन नै भए, यहाँ बस्दा बस्दै नै कडा रूपै लिनु थालिगएका थिए राजनीतिमा।
हजुर।
जति ठुलो हुँदै गए, अब यहीँ बसेर त्यो प्राइभेटबाटै जाँच दिएको हो क्या र त्यतिखेर कुरो एसएलसी, अनि यहीँबाट एसएलसी गऱ्यो हो।
म्याट्रिक। हजुर हजुर।
धेरै वर्ष बस्नुभएको हो यहाँ त, र यहीँकै नागरिक हुनुहुन्छ उहाँ।
ए
यही हाम्रो बुवाहरूले नै अब सालो, अब उहाँ पढ आउँदाखेरि त एकैचोटि नागरिक त दिन्थेन, अनि अब नागरिक यहीँबाट बनाएको 2 नम्बर वार्ड त्यतिखेर,
त्यति बेलाको साबिक।
2 नम्बर साबिक 2 नम्बर वार्ड हो, 2 नम्बर अहिले पनि सायद त्यो नागरिकता प्रमाणपत्र त्यही नै होला, चेन्ज गरेको जस्तो लाग्दैन मलाई, किनभने चुनावको बेलामा पनि यहीँबाटै हो,
अहिले हजुर हजुर। पटक पटक यहीँबाट उठ्नु भएको थियो। अनि अब डाक्टर गोपाल गुरुङ पछि चुनावमा उठ्दाखेरि पनि यहीँ आएर बस्नु भएको थियो होइन, उम्मेदवारी दिँदा पनि।
यहीँ हो बस्ने ठाउँ त बस्यो, तर प्रायः त अब फिल्डमै घुमिरहनु हुने हो, बेला बेला त बस्ने ठाउँ त यही नै हो।
हजुर। ए अनि अब जस्तो यहाँ गोपाल गुरुङ पछाडि नेता भएर चिनिसकेर यहाँ आएर बस्दाखेरि गाउँको वरिपरिको मान्छेहरू पनि भेटघाट गर्न आउनुहुन्थ्यो?
आउँथे, किन आउन, यही मैले यही घर बनाइकन यही यतैतिर हो, काँकर भित्तातिर कता कतादेखि डन्नै आउने नि।
हजुर
अनि यहाँ अब हिउँदोको बेलामा त आँगनतिर नै बस्थ्यौँ, मिटिङ उनीहरूको के खालको भन्थ्यो गरि नै रहन्थ्यो। म त अब किसान हो, किसानको रूपले अब यता त्यता काम गरिरहन्थेँ। अब अनि यहीँ यो कोठाहरू दिएको थियो, कोठामा भित्र उनीहरूको अब यस्तै अब राजनीतिको मुख्य मुख्य मान्छेहरू हुँदाखेरि चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। यही कोठा थियो हजुर, यो कोठा चाहिँ डङडङ थियो, त्यसैमा उताबाट दैलो छ, दैलो खोलिदिएर उतापट्टि गरिरहनुहुन्थ्यो।
हजुर। ए, यही कोठामा।
यहीँ मिटिङ गर्थे, यहीँ हो मिटिङ गर्ने ठाउँ यहीँ हो।
ए, त्यति बेला मिटिङहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो। हजुर। अब उहाँले चाहिँ अब त्यो पहिलो पुस्तक नेपाली राजनीतिमा अधेखा सच्चाइ भन्ने त्यो पनि यहीँ नै बसेर लेख्नु भएको थियो कि?
पुस्तक लेखाइ त प्राय यहाँ बसेर नै अन्त के के त लेखिरहनु हुन्थ्यो नि। अब त्यो हामी कोठामा हेरेर हेरिरहन्थेनौँ, एक धुनमा गर्ने हो, के के त लेखिरहनुहुन्थ्यो र प्रकाशनहरू त काठमाडौँ गइकन हो, काठमाडौँ गइकनै हो।
हजुर। ए, प्रकाशन चाहिँ काठमाडौँ गइवरी गर्नुहुन्थ्यो। हजुर। अनि जस्तो उहाँको त्यो नेपाली राजनीतिमा अधेखा सच्चाइ भन्ने पुस्तकको दोस्रो संस्करण सेकेन्ड एडिसन पछाडि चाहिँ उहाँले चाहिँ अब जेल जीवन भोग्नु पर्यो होइन? अनि त्यति बेला चाहिँ अब त्यहाँ चाहिँ तपाईँहरू कोही कोही बेला यसो भेटघाटहरू गर्न जान पाउनुहुन्थ्यो कि हुन्थेन?
गएन हजुर, त्यो सत्य कुरो हो। कारण जेल जीवनमा चाहिँ हुँ भेट्न चाहिँ गएन। अब जेलबाट छुट्यो, त्यो किताबहरू चाहिँ आउने ओर्ने के के कामहरू चाहिँ भइ नै रहने।
हजुर
अब यहाँबाट सिक्किमतिर कता कता पठाइदिनु पर्ने, यहीँबाट गरिदिएँ। अब उनलाई त्यो एकलौटी अब बस्नै नहुने बनाएपछि त गाह्रो गाह्रो थियो।
हजुर हजुर।
त्यहाँबाट छुटेपछि त फेरि गोप्य रूपमा बस्ने ठाउँ चाहिँ यही नै हो,
त्यो भूमिगत जीवन हुँदा पनि यहीँ नै बस्नुहुन्थ्यो।
यहाँ आउने बस्ने यही नै हो बस्ने।
ए
यहाँबाट ठाउँ सार्नु पर्दाखेरि उहाँकै राजनीतिक अब हुन्थ्यो नि त साथीहरू, त्यस उहाँहरूकै रूप लिएर अनि फेरि कहाँ कसरी सर्नुहुन्थ्यो त्यसरी सर्थ्यो। यहाँ बस्ने ठाउँ चाहिँ यही नै हो, यहाँ चाहिँ सुरक्षितै थियो।
ए
फेरि अब हामी आफन्त अब खासै हामीलाई पनि अब त्यस्तो बाहिरबाट उयोहरू कडाइ नगर्ने, अब कतिखेर आउने कतिखेर बस्ने त्यो पनि निदो पनि हुन्थेन नै प्रायः।
हजुर हजुर
आयो बस्यो, 5-6 दिन बस्यो। अब लुगासुगा मैला सैला छ भने अब लुगा जुत्ता मोजा के के धुनु पर्ने धोयो ओऱ्यो। एकलौटी उता धारो उता परेर राखेको, यहाँनिर एउटा घर छ, तर यहाँ यही रुखले चाहिँ यहीँ छ।
हजुर हजुर
एकलौटी त्यहाँनिर धारा जोडिदिन्थ्यौँ, 3 दिनभरि लुगा सुगा धोयो अरे हामी खाने बेलामा ल्यायो खुवायो अरे फेरि त्यतै गरिरहनुहुन्थ्यो।
हजुर।
अञ्चलाधीशले मार्ने भनिदिनु भएछ र अनि मार्ने मात्रै पुगिसकेको कुरो थियो, खोज्दा त खेदै गरेको नि त।
ए, अञ्चलाधीशले मार्ने भन्ने कुरा पनि आइपुगेको थियो।
मार्ने गरेको मार्ने भनेर अञ्चलाधीशले निधो गरेको छ भन्थ्यो, खेदो त खेदै गरेको।
अनि अब कहिलेकाहीँ याद त आउँछ होला उहाँको होइन? उहाँलाई सम्झिनु पर्दाखेरि चाहिँ उहाँको चाहिँ कुन कुरा सम्झिनुहुन्छ ठ्याक्कै?
हामीले ठ्याक्कै सम्झिँदाखेरि त पहिले त पढेको सँगै पढेको र उहाँले जुन अनुशासित ढङ्गले पढाउनुहुन्थ्यो त्यही नै सम्झना हुन्छ। अब हामी बाल्यकालमा भएर भए पनि अलिक अब ठुलो हुन्जेल पनि पढ्यौँ, त्यस्तै त्यस्तै नै बानी बस्यो हामीमा पनि।
हजुर हजुर
अब त्यतिखेरको जुन अनुशासन थियो हाम्रो जिब्रोमा मुखमा त्यस्तै झुन्डिरहेको छ अहिले पनि। हामी आफ्ना छोराछोरीहरूलाई पनि केही भन्नुपर्दा पनि त्यसै खालले भन्छौँ।
हजुर। उहाँ चाहिँ अब त्यो खरसाङबाट यता आउनुभयो होइन, अनि फेरि राजनीतिक यात्रामा होमिनुभयो। तपाईँले यसो याद गर्दाखेरि यहाँ चाहिँ कतिचोटि चाहिँ आउनुभयो गोपाल गुरुङ?
चोटि भन्नुभयो,
कति पटक आउनुभयो?
ए त्यो ढुक्कै हो के चोटि त हजारौँ चोटि, हजारौँ हजारचोटि नै बसेन यहीँ हुर्केर ठुलो भएको, यहीँकै नागरिकता बनाएर यहीँ बस्नुभएको, अब सङ्ख्यै छैन।
ए हजुर हजुर
बसे नै घरै उनको आफै
पहिलो नागरिकता त कोलबुङकै हो नि।
नागरिक चाहिँ कोलुङ्गे 2 नम्बर वार्डकै छ।
हजुर हजुर। अनि अन्तिम पटक चाहिँ कहिले आउनुभयो याद छ?
अन्तिम पटक त चुनावकै बेलामा हो, त्यतिखेर चाहिँ यहाँ ल्याउने र राख्नेमा खुब छलफल गऱ्यौँ।
ए दाजुलाई थाहा छ कि?
पिकलबाटै बाबुहरूको सबैजना कुन भाइहरू आउनुभएको थियो, यहाँ ठाउँसारी गर्नलाई खोज्यौँ
संविधान सभाको चुनाव भयो नि
हजुर
चौसठीको त्यति बेला।
त्यतिखेर हो। अनि म बाटा लिन गएँ, आउनुभयो, अब घर नआए त नहुने नि, थरथर काम्दै काम्दै दुईतिर थाम्दै ल्यायौँ यही बाटो।
हजुर।
अहिले चाहिँ यसो हजुरहरू पाल्नु भएको बाटो त्यहीँबाट ल्याएँ, आएर यसो चिया खाएर अनि त्यति नै अन्तिम।
ए, त्यो अन्तिमचोटिको भेटघाटमा चाहिँ कस्तो कुरा गर्नुभयो उहाँले?
चुनावकै कुरा व्यस्त हुनुहुन्थ्यो, ल बल गरिदिनु पऱ्यो भन्नु पऱ्यो भान्जा यहाँ त्यहाँ यस्तै भन्नुभयो।
हजुर। अब उहाँले चाहिँ त्यो पहिलोचोटि अब 17 वर्षको उमेरमा बुझ्दाखेरि चाहिँ होइन, 17 वर्षको उमेरमा चाहिँ अब तपाईँहरूको घरमा आएर होइन बाख्राको टाट्नबाट चाहिँ स्कुल सुरुवात गर्नुभयो भनेर भन्नुभएको छ होइन?
हजुर हजुर, त्यहाँ त हजुर हामीलाई पढाउने ठाउँ त त्यस्तै थियो, सानो त्यो गोदाम गर्थ्यो त्यो। अब बाख्राको टाट्नु त थियो नै होला नि। हाम्रो साइली श्यामाको संरक्षणमा त्यो गोदामहरू छोडिदिएको थियौँ। काकाहरू उनको छोराहरू यहाँ छन् अझै, अनि त्यो जग्गाहरू चाहिँ हाम्रै हो।
हजुर।
अनि अब वस्तुभाउ त पाल्थे नि। अब त्यही बाटो चाहिँ त्यही हो, अब गाडीहरूको केही थिएन, घोडाहरू हिँड्थ्यो अगाडिपट्टिबाट, हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ पढ्थ्यौँ। अब त्यस्तै बाख्राको टाट्ने नै भन्दा नै सुहाउने नै हो। अब टाट्नै त देखाउन म सक्दिनँ, अहिले अर्को घरहरू छ, त्यो गोदामहरू त भत्कायो।
अहिले हजुर हजुर, अहिले चाहिँ त्यो त अब ठुलै स्कुल भइसक्यो होला है?
स्कुल चाहिँ हामी त्यहाँ त्यही नामबाट स्कुल चाहिँ अब हामीले उनको उसबाट थालेको थिएनौँ, हामी प्राइभेटै ढङ्गले पढ्यौँ। जस्तै अब अहिले बोर्डिङ भने जस्तै नामहरू नराखिकन नै पढ्यौँ त अहिलेको बोर्डिङको बरु नाम छ हजुर। अब त्यतिखेर त अब प्राइभेट बसेर पढाउने हो, नाम केही पनि थिएन, भेला गरेर प्राइभेट ट्युसन पढेको जस्तो गरेर जस्तै अहिले अब केही नाम हुँदैन, हो त्यस्तै ढङ्गले हो।
ए त्यसरी पढाउनुहुन्थ्यो।
तर पढ्दै दियौँ बिहानदेखि।
त्यति बेला सुरुचोटि पढ्दाखेरिको तपाईँहरू चाहिँ कतिजना जति हुनुहुन्थ्यो स्टुडेन्ट?
स्टुडेन्ट सुरुमा 8-9 जना कति थियौँ, त्योभन्दा बढी थिएन, 8-9 जना थियौँ।
8-9 जना जति हुनुहुन्थ्यो। ए
त्यसैमा एक दुईजना त छन् साथीहरू, तर अलिक टाढा टाढा छ।
ए
कोही चाहिँ कता कता गए होला नि, कोही कता गए, कोही कता गए आफ्नो खेतीमा। म जस्तै बुढै भइगएँ नि जम्मै अब पढ्नेहरू नि।
हजुर हजुर। ए त्यही नामको नभए पनि अहिले जे होस् उहाँले सुरु गर्नुभएको त्यो स्कुल चाहिँ बढिसकेछ भन्ने चाहिँ सुन्नमा आयो है।
हजुर,
अहिले त्यो स्कुल चाहिँ कतिसम्म पुगेछ?
लहर चाहिँ त्यसै बेलामा चलेर थालेको हो, नाम चाहिँ परिवर्तन भयो होला पछि।
हजुर
स्कुलको नाम चाहिँ स्कुलको नाम नराखिकनै पढियो।
हजुर।
अहिले त क्याम्पस भयो त्यो त यहाँ त।
ए अहिले चाहिँ क्याम्पस भइसक्यो।
त्यहाँनिर मै अध्यक्ष थिएँ। पहिले त यहीँ डाँडामा, फेरि पछि चाहिँ यहाँ डाँडामा बनायौँ। अहिले यो गाउँपालिका भएको ठाउँमै, त्यहाँ गाउँपालिका भएको ठाउँमा थियो, बनायौँ सानो झुप्रो।
हजुर। ए यो रुम गाउँपालिकाको अफिसनेरी नै? हजुर।
त्यतिखेर सरले छोडिसक्नु भएको थियो। अब हामी नै संरक्षण हामी नै गऱ्यौँ। अनि यतै हुँदोको अलिअलि कख जान्नेहरूको भेला गरेर पढाउन सुरु गरायौँ। हुँदै थियो, हुँदाहुँदै अलि सानो टिनको छानो भएको ठहरो बनाएर राम्ररी गाँसहरू लगाएर बनाएर पढाउन सुरु गरेको थियौँ। पढ्दै थियौँ, पढाउँदै थियौँ। हाम्रो नानीहरू हावाहुन्डी आएर त्यो प्वाक्कै चरेको उक्लेर लडाइदियो, फ्याँकिदियो त्यो टिनेसँग।
हजुर
अनि त्यतिखेर नि म अध्यक्ष थिएँ। अनि अहिलेको स्कुल भएको ठाउँमा त्यहाँ सार्ने निधो गरेर त्यहाँ सारेँ। तर त्यो ठाउँ चाहिँ सरकारी, तर अब त्यही तितेपाती घारी थियो, त्यस्तै त्यस्तै थियो।
हजुर।
अनि त्यहीँ लाने निर्णय गरेर अनि लग्यौँ।
अनि अब उहाँ यहाँ आउँदाखेरि चाहिँ कस्तो खानेकुराहरू चाहिँ खान चाहिँ बढी रुचाउनुहुन्थ्यो?
त्यतिखेरसम्म गरेँ। खाने त हामी अब जस्तो पाक्यो त्यस्तै खाने नि, सानैदेखि त्यसरी खाने अब खान्थ्यो। पछिबाट चाहिँ अब कुनै के बिमारी भयो, आलु खानु हुँदैन है भानिज म भन्थेँ। अनि आलु चाहिँ नपकायो भन्थ्यो, अरू सागसब्जी यस्तै यस्तै खाने हो यस्तै के भन्थ्यो, आलु खानु हुँदैन, आलु खानु नखानु भनेको छ भनेर भन्थ्यो।
सुगर हुँदा। हजुर, त्यो धेरै बिरामीहरू चाहिँ उहाँले चाहिँ त्यो जेल जीवनबाटै बोकेर आउनु पर्यो।
अनि यसै यसै केमा चाहिँ भयो।
हजुर हजुर
अनि उहाँ काठमाडौँ घर भइकन उहाँ बस्दाखेरि त म पनि जाँदाखेरि त्यो फेरि बस्ने खाने ठाउँ त मेरो पनि त्यहीँ काठमाडौँमा उनकै घरमा बस्ने नै त्यहीँ बस्थेँ।
हजुर।
उनले बिहा गरेपछि माइजू देहरादुनको हुन्, एकजना छोरा थियो, उनको नाम हनी राखेको थियो। हनी चाहिँ अहिले अस्ट्रेलियामा छ भन्थ्यो। अब त ठुलो भयो, बुढो बिहा गरी कता कताको खै देखेको छैन।
ए
दुई चारपल्ट आइरहेको। अनि दाइले पढाउनु भएको तपाईँ विद्यार्थी अहिले कति वर्ष पुग्नुभयो?
म 79 वर्ष पुगेँ अब एक वर्ष बाँकी छ 80 पुग्न।
79 वर्ष, 80 पुग्नलाई।
यो अब यो चैत 16 गतेदेखि 80, यही चैत 16 गतेदेखि चाहिँ 80 लाग्छ हजुर, म
ए अनि त्यति बेला जब दाइ यता आउनुभयो, तपाईँहरूलाई पढाउनु भयो होइन, यहीँ बस्नुभयो, तपाईँकोमै बस्नुभयो, अनि यहीँबाट राजनीति पनि सुरु गर्नुभयो यता नेपालतिर फर्केर।
80 वर्ष भयो।
अब यो त एउटा खुसीको कुरा नै हो होइन। अब तपाईँहरूले पनि साथ दिनुभयो। अब दाइको शेषपछि तपाईँलाई कस्तो लाग्छ त यो राजनीतिमा? हामी यो देशको मङ्गोलहरू अस्तित्वविहीन भएर बाँचेको छौँ भन्ने कुराहरू त्यति बेला पनि दाइले बताउनु हुन्थ्यो कि हुन्थेन?
धुमधाम बताउनुहुन्थ्यो। त्यो यो त हामीहरू सानसानै भयो भने त्यही चाहिँ सम्झना छ मलाई पढाउँदाखेरि नै। अब पछाडिको जाति पढ्न नजान्ने, लाउन लुगै लाउन नजान्ने, बोल्न नजान्ने, खान नजान्ने यस्तो हुनु हुँदैन चाहिँ भनेर भनि नै रहने हर टाइम मुखैमा त्यही। उहाँले शिक्षित बन्नुपर्छ, तिमीहरू पनि शिक्षित, हामी यसरी शिक्षित बन्यौँ भनेदेखि त हामी अरू सोचेर नै खानासाना लाउन सिक्छौँ, त्यसो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ त अब राजनीति भन्दा पनि पढाइ नीतिमा पनि उहाँको धारणा त त्यस्तै नै थियो। किनभने जान्दैन, नजान्ने चाहिँ अब यस्तो अब के भाषा भन्नु है, गाउँले भाषा अथवा कस्तो भाषा, नेप्टे के नेप्टे, नेप्टेले जान्दैन भन्ने कि नेप्टे पछौटे नै हुन्छ, नेप्टेले जान्दैन भन्नुहुन्थ्यो कि हँसाउनुहुन्थ्यो। अब कसैलाई नेप्टे कतालाई के भनिरहन्थ्यौँ हामी चाहिँ। अब सर पनि यहाँ हामीलाई घरमा पनि कडा नियन्त्रण थियो, मामा भनेर भान्जा भनेर त्यस्तो नजिक पाराले नहेर्ने, विद्यार्थीको हैसियतले कडा नियन्त्रण थियो।
धेरै अनुशासित।
अनुशासन बस्नु, हामी ठाडोसिले चाहिँ टडक टुडक हेर्नै हेर्थेन। अब खै अब के गर भन्नुभएको छ, म ठ्याक्कै गरिहाल्नुपर्ने। अब बाबुआमाले हराउनु भन्नु उहाँले के भन्नुभएको छ, पाठ लेख्ने के के, हाम्रो त एउटै पार्टीमा लेखेर फेरि त्यो मेटेर फेरि त्यसैमा लेख्नुपर्ने, यस्तै यस्तै थियो। एउटा पेन्सिलले त वर्षै पुग्थ्यो।
त्यति बेला त एउटा पाटी हुन्थ्यो अनि खरी भन्थ्यो, त्यसले लेख्नु पर्थ्यो।
खरी, त्यस्तो खरी ती बाँधेको खरी, अनि खुचुरुक्क त्यही लेख्यो अनि भेट्यो। त्यो खरी पनि अलिअलि पछि पछि पो भेटेको हामीले त। मामै चाहिँ आएर चाहिँ खरीहरू पार्टीहरू पनि उतै कता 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 जानुहुन्थ्यो र अनि भेटेर अनि ल्याएर लेख्थ्यौँ।
त्यो पनि त्यो यस्तो सिमेन्टको जस्तो खस्यो भने फुटिजाने खालको हुन्थ्यो।
फुटी जाने चरापचुरुप हुने कालो थियो त्यो चाहिँ लेख्थ्यौँ। अनि खुसी लाग्यो।
त्यति बेला यहाँको बस्ती त त्यति बेला धेरै पत्लो थियो होला।
पातलो थियो, पातलो थियो।
हजुर, शिक्षा दिनुभयो दाइले, धेरै शिक्षित बनाउनु भयो।
अब
दाइको जुन एउटा शिक्षाको क्रम थियो त्यसलाई पनि यहाँले थामेर राखिदिनु भएको रहेछ भन्ने कुरा बुझ्यौँ होइन। अब अन्तिममा के भनिदिनुहुन्छ त?
हजुर होइन, यो हेर्नुभयो हुन्छ। उहाँले जुन तरिकाले शिक्षा दिनुभएको त्यही आधारमा चाहिँ म पनि यहाँसम्म पुगेँ। यो स्मारिका यहाँ फोटाहरू चाहिँ यहाँ छन्, यो मेरो यो सहयोगी साथीहरू चाहिँ। अनि
अरू बाँकी छ?
यो भित्रको चाहिँ देखाइदिनु न, यो मेरो फोटोहरू छ अझै अझै भित्र अझै
हुन्छ। उहाँ धनराज गुरुङ यहाँ चाहिँ विक्रमसम्म 8 सालदेखि
2008 सालदेखि विद्यालय स्थापनामा सक्रिय भूमिका खेल्ने व्यक्तिहरू होइन।
त्यही त 8 सालकै कुरा आयो नि होइन?
8 सालमै चाहिँ अब डाक्टर गोपाल गुरुङले बाख्राको टाट्नबाट सुरु गर्नुभएको विद्यालय होइन।
त्यतिखेर
हजुर, 8 सालदेखि नै रहेछ यहाँ कुरा 8 साल, किन स्मारिकाले देखायो नि त।
रहेछ। हजुर अब यसरी भेट्नु हजुर, एउटा प्रश्न मैले निदो पाउनु पाएको म अरू पनि प्रमाणहरू देखाउन सक्थेँ। छ के के त
शान्ति निकेतन भनेर चाहिँ स्थापना चाहिँ 15 सालमा भयो।
तपाईँको कागजी रूपमा चाहिँ 15 सालमा इस्टाब्लिस भयो,
नामहरू राखे भएछ भनौँ न। अब यहाँ सम्झना हुँदैछ।
तर यो सुरुवात चाहिँ 2008 साल।
सुरुवात चाहिँ 2008 देखि रहेछ।
ऐतिहासिक पृष्ठभूमि त 8 सालदेखि के भनेर जोडिएर आएको छ।
अब यो स्मारिकाले चाहिँ त्यो भन्यो। फेरि
हजुर हजुर, अब यो हामीले भन्दा नि यो सबै निधि खोजी गर्ने हामीले थाहा नपाइकन गरेको हो गोप्य रूपमा। अब पछि निक्लेपछि मात्रै थाहा पाएको हो मैले त।
यहाँनिर त्यो खड्गबहादुर गुरुङ भन्ने नाम फोटो पनि छैन।
मेरो बाबु हजुर फोटो थिएन।
ए तपाईँको बुवा हो? ए
अब यति कुन ढङ्गले गर्यो, मलाई त फोटो मात्रै मागेको थिएँ, दिएको थिएँ एकचोटि, बाबुको फोटो थिएन।
होइन, यहाँ चाहिँ अब 2008 विक्रमसम्म 2008देखि विद्यालय स्थापनामा सक्रिय भूमिका खेल्ने व्यक्तिहरू भनेर छ नि त।
हजुर हजुर, यी साथीहरू चाहिँ
अब खड्गबहादुर गुरुङ भनेपछि त अब
बाबु
डाक्टर गोपाल गुरुङज्यूकै समकालीनै हुनुभयो उहाँ त भन्दा भइगयो होइन।
अब समकालीन के हुनु।
अनि धनराज गुरुङ तपाईँ स्वयं परिहाल्नुभयो, रणबहादुर गुरुङ पनि हुनुहुँदो रहेछ।
हजुर मामा हो, कान्छा मामा हो मेरो चाहिँ।
ए तपाईँ कान्छा मामा?
हजुर
ए अनि अब यो अरू त अलिक पछिको
अरू साथीहरू गाउँलेहरू हुन् पछिको यो यिनीकै सहयोगहरू लिएर काम गर्थेँ म।
यो धर्मप्रसाद अर्याल पनि रहेछ, नारद मुनि अर्याल, सोमदत्त अर्याल,
यिनीहरू चाहिँ मऱ्यो, यो एउटा चाहिँ नारद चाहिँ मऱ्यो, अरू छ होला कता कता।
इन्द्रकला निरौला पनि रहेछ।
यिनीहरूलाई छन् तिनी चाहिँ।
त्यही त यो स्मारिकाले देखायो।
हजुर हजुर
त्यही त हामी जान्छौँ उहाँ यो भएको ठाउँमा पनि, तपाईँ त सक्नुहुन्न होला होइन, हामी त्यहाँ पनि जान्छौँ, त्यो स्कुलमा पनि।
हजुर हजुर स्कुलमा जानुहुन्छ। हजुर स्कुलमा पाल्नुहोस् न, यो स्मारिकाहरू त्यहाँ भेटिन्छ।
भोलि इतिहासको खोजीमा लाग्ने शब्द चाहिँ तपाईँहरूसँग छ नि त, होइन?
हजुर यो चाहिँ छ, हजुरहरूले पहिल्यै दिनुभयो र हजुरहरूले सम्झिदिई बक्सेमा हामीले जाने बुझेसम्म गर्छु।
हजुर
अझै छ, अझै खोजी तलासी गरौँ। खासै राजनीतिहरूकोमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू कहाँ कहाँ लुकी छिपी छन् नि, जस्तै दिमागमै भएको नि मैले भन्न नसक्ने अवस्था हुन्छ। जस्तो कि अब बुढेलीपनले यो चाहिँ अर्थोकले चाहिसकेको छैन।
हजुर हजुर
अस्तिको अवस्था चाहिँ त्यो छेकिएकै थिएँ म, बाँच्नकै लागि नै छेकिएको थिएँ, मैले अघि नै बिन्ती गरेँ, त्यसैले गर्दा नै छेकिएकै थिएँ म।
हजुर हो,
किनभने बसोबासो त मेरो यहीँ नै हो, अनि बन्धुहरू त फेरि अरू अरू किसिमकै छन्, ती बन्धुदेखि त मैले बाँच्नै पर्यो।
हजुर
बन्धुदेखि लिएर गएर बन्दुकसँगै बाँच्नु पर्थ्यो, मैले बन्दुकसँगै बाँच्नुपर्ने अवस्था थियो र बाँचेँ।
त्यो भनेपछि यो एकपल्ट कर्पकमा एउटा सम्मान गर्ने उसमा पनि सबैको नाम आएको थियो। अनि स्वर्गीय हुकुमलाल कोकसको नाम आउँदाखेरि दलबहादुर फागोको पनि नाम आउँदाखेरि चाहिँ के भएछ, स्वर्गीय दलबहादुर फागो भनेर भन्ने छ, बुढो मान्छे त खसेको रहेन रहेछ होइन, नखसेको मान्छेलाई स्वर्गीय भनिदियो पछि त।
अँ
अनि एकछिन हल्ला खल्ला भयो क्या तपाईँको, अनि भरे फेरि सच्याएर अनि बोल्यो, त्यस्तो हुन्छ नि त तपाईँको। त्यसले गर्दाखेरि अब के छ भने तपाईँहरू जस्तो बुढापाका मान्छेलाई थाहा हुन्छ नि त यस्तो पुरानो कुराहरू त हामीलाई थाहा हुँदैन।
हजुर हजुर
हामीले त अहिले पत्र पत्रिका उसहरू पढेकोमा मात्रै हो, त्यसमा पनि सही कुरा हाम्रो आउँदैन।
हो हो हो
हामीले त अहिलेसम्म सुन्छौँ खालि बाहुनकै कुरा मात्रै होइन त।
हो हो
अनि बाहुनकै कुरा सुनेपछि बाहुनले त खालि उसकै मात्रै कुरा भनिदिन्छ, भनेपछि त हामीले बुझ्ने पनि उसकै कुरा हो। अनि हामीले हाम्रो कुरा होइन बुझ्नुको लागि हाम्रो अस्तित्व के हो, हामी कसरी बाँचेको छौँ, यो देशको मालिक भएर आज हामी कसरी हड्डीगोठाला जस्तो भएको छौँ भन्ने कुरा त यहाँहरूलाई थाहा छ नि त, त्यस्तो कुरा त होइन, हामीलाई त थाहा छ।
हजुर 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 त्यो त भुक्तभोगी छौँ नि हजुर, हामी त भुक्तभोगीलाई त थाहा हुने नै भयो।
हजुर हजुर
पढेर लेखेको ज्ञानबाट नभए पनि
पेलिएको छ नि।
पेलिएरै पनि थाहा छ नि हजुर। त्यस्तो त छौँ हजुर, त्यस्तोमा हामी पछौटे नै छौँ। मैले अघि नै बिन्ती बिसाएँ, बुढाले त्यतिखेरको राजनीति त भन्नु नेप्टे जान्दैन क्या, नेप्टेले भन्नुहुन्थ्यो, नेप्टे भन्ने चाहिँ अहिले बुझ्दैन त नेप्टे र चुच्चे भन्नेमा फरक परेको रहेछ कि जस्तो लाग्न थाल्यो।
अब नेपालमा चाहिँ तपाईँको के छ भनेदेखि अब नेपालमा निग्रोहरू चाहिँ छैन।
अनि नेप्टेले जान्दैन भन्थे।
अब नेपालमा कुन कुन छ भन्दाखेरि आर्य र मंगोल छ। अनि अहिलेको संविधानमा पनि अब खस आर्य भन्नु, पहिला पहिला हिन्दू आर्य राख्थ्यो नि त संविधानमा, यसपालि चाहिँ उनीहरूले खस आर्य भनेर राख्यो।
हजुर हजुर
अनि त्यो खस आर्यको स्पष्टीकरण गर्दा पनि खस आर्य भन्नाले चाहिँ ब्राह्मण, क्षेत्री, ठकुरी अनि दशनामी भनेर भनेको छ होइन।
हजुर
या सन्यासी अनि ब्राकेटमा चाहिँ दशनामीहरूलाई सम्झाउनुपर्छ भनेको छ। भने बाहुनले चाहिँ उसको स्पष्ट अस्तित्व लेख्यो अहिले पनि संविधानमा, त हामीलाई चाहिँ मंगोल भन्नु दिइराखेको छैन। त्यसले गर्दाखेरि नदिएपछि त तपाईँहरू जस्तो बुढापाका मान्छेहरूलाई सोधेर हामीले त अगाडि बढ्नुपर्ने दिनहरू हो नि त।
हजुर
त्यसले गर्दाखेरि होइन।
हजुर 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 हामी यसको लागि त हामीले जाने बुझेसम्म सहयोगको लागि त तत्पर छु म चाहिँ, म सहयोगमा तयार छु।
हजुर
तर हजुर यो नै हो, अलिकति साहित्यिक ढङ्गबाट पहिलाउन त म पढे लेखेको नभएकोले मलाई गाह्रो छ।
हजुर
अब यो जे जस्तो मेरो क्षमताले भ्याएसम्म त म तयारी छु। मलाई अब टाढो गएर मैले गर्न सकिनँ, घरमा आएर यसरी सम्पर्क राखिदिनु हुँदाखेरि त म तयारी छु, मैले जानेसम्म सब गर्छु।
हजुर हजुर
अब व्याख्या गरिदिनु पर्दाखेरि अब जस्तै गोपाल गुरुङको विषयवस्तुमा मात्रै व्याख्या गर्नु पर्यो भने पनि उहाँको निजी खोजीमा के अलिक गकिला कुराहरू बाँकी छन् भने म गर्छु।
हजुर हुन्छ
छ बाँकीहरू अझै सम्झिनु पर्दाखेरि छ।
हजुर। यस कुनै बेला यो तपाईँसँग यथेष्ट प्रमाणहरू त छ नि त, तपाईँसँग त पुरानो न्यु लाइटको कुराहरू छ होइन, नेपाली राजनीतिमा अधेका सच्चाइ पुरानो पुस्तकहरूको उसहरू छ। यो यथेष्ट प्रमाणहरू एक ठाउँ भेला गरेर नि एक दिन फेरि बसौँ न त, छलफल गरौँ होइन कुरा। अब तपाईँ भनेको एउटा स्वयं गोपाल दाईको भान्जा पनि, त्यसमाथि 2008 सालदेखिको तपाईँ विद्यार्थी पनि होइन रहेछ नि त।
हजुर हजुर हजुर, धेरै धन्यवाद बाबु। मलाई त्यसको विषयमा राख्नुभयो भने मसँग भएको साथीहरू प्रमाणहरू पनि म देखाउन तयार छु। त्यस बेला अरू मैले सम्झेको त्यसखेरको गोपाल गुरुङले जो जो जुन ढङ्गले पढाउनु भएको थियो अथवा उहाँले गर्नुभएको गफहरू रहेको सम्झेर म फेरि पनि हजुरहरू समक्ष म बिन्ती चढाउँछु।
हुन्छ
त्यो एकदम म तयारी छु।
हुन्छ।
तर अब मलाई टाढो बोलाइदिनु भयो भने अहिलेकै बिन्ती म आउन सक्दिनँ।
होइन, हामी त टाढो त बोलाउने त कुरै आएन नि त, सक्नु पनि हुन्न।
मलाई हजुर मलाई समय दिनुभयो भने बरु घरैमा यी यस्तै छ, दुःखमा दुःखै बेहोरेर बसौँ गरौँ।
हुन्छ, अब कुनै बेला। हजुर हजुर
छ नि त त्यस्तो कुरोहरू। अब बुढाहरूले त्यो गर्दै गरेको शेषहरूमा त्यहाँ के के त छ, जस्तै राजनीतिको खरो उत्रिनु पर्ने अवस्थाको कुराहरू छ, त्यो मैले अहिले अब अलिक बिर्सेँ।
हजुर
अब मैले अब त्यो सोचेरै भन्नुपर्छ।
हजुर हजुर
म ती सबै कुराहरू चाहिँ नि त्यस बेला पनि म व्याख्या गर्छु।
हुन्छ हुन्छ
त्यो पुस्तकहरू त मसँग छ।
हजुर
अरू त के छ र, त्यही बुढाले दिएको किताबहरू त मसँग यहाँ आउँदाखेरि त पहिले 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 चोटमा त अब अन्डरग्राउन्ड त्यो किताब बाँड्नै नपाइने, देखे त पक्रेर थुनिहाल्थ्यो।
हजुर हो हजुर
अब त्यही नै प्रुफ थियो, प्रुफ नै त्यही भएको हुनाले 39ले चाहिँ मारुति भन्नुभयो, त्यही नै थियो।
हजुर
त किताब एकलौटी भयो ढङ्ग राखेकोले चाहिँ बोरा बोरा थियो मसँग यहाँ। अब एक दिन चाहिँ घर खोल्छ भने डर लाग्यो, घर खोल्यो भने त मेरो पनि मलाई पनि झुन्ड्याउँछ। अब यो किताब कहाँ गर्नु भनेर राम्रो लाएर चाहिँ लगेर त्यहाँ अलि भट्टी थियो उति पर त्यो छँदैछ, त्यो भत्काएको छैन, त्यहाँ लानु पऱ्यो भनेर अड्कल गरेँ। बेलुका भएको छ, एकछिन त कहने ख्याप्पैभरि त्यो गह्रौँ छ त्यो किताब, एकदम मोटो खालको किताब। अनि एक बोरा सिक्किम पठाउने, सिक्किमबाट अब यसरी आइरहने। अनि कहाँ यहाँ काँकरभिट्टाको एकजना के सुब्बा हुनुहुन्थ्यो, उहाँ पनि आउनुहुन्थ्यो। एकजना धिमाल, गोपीलाल लिम्बू, अनि त्यहाँ फेरि अर्को धिमाल, के धिमाल हुनुहुन्थ्यो, शान्तिलाल धिमाल।
गोपीलाल लिम्बू। हजुर। शान्तिलाल।
यहाँ यिनै हो आउने ठाउँ, यहीँ बस्थ्यौँ।
हजुर
अनि उहाँहरूको निगरानीमा यहाँ यस्तो मान्छे आउँछ र दिएर पठाउनु भनेपछि पठाउँथ्यौँ।
हजुर
बेला बेलामा त कृष्ण श्यामाले चिठी लेख्नुहुन्थ्यो, भन्नुहुन्थ्यो त्यहाँ यस्तो आउँदैछ है धनराज, त्यो पठा है तैँले भन्नुहुन्थ्यो।
हजुर
अनि त्यता पनि पठाउँथेँ। अनि त्यो किताब अब घर खोल्छ भनेपछि बोकिएँ नि, होइन लान के खोल्ला साले, अग्लै खोल्दिनँ त्यतिखेर त अब जस्तो लाग्ने, पछि त अब खोलभन्दा खोल्नेमा पुग्यौँ, नखोले मार्ने, अनि खोल्दिनँ, अग्लै खोल्दिनँ नि, त्यसलाई भने नि लगिनँ। भोलिपल्ट पर्सिपल्ट चाहिँ अलिक सेलायो, खोजी तोली अलिक कम भयो। अनि यसो गाउँघरकै अब त्यसै थियो नि, यी लाग्ने यसै के छ थाक भन्ने रहेछ। अब छिँदै पनि थियो, पठाइ पनि रहेँ। टोटल यहाँ जति आउँथ्यो त्यति पठाएँ। सिक्किम नै धेरै गयो, सिक्किम चाहिँ धेरै धेरै पठाएँ, धेरै लग्यो। अनि यता भुटानतिरको को कोलाई पठाउने थियो, अब यता गोपीलालजीले पठाउनुहुन्थ्यो। अब उनीहरू अलिक पढे लेखेका टटपट उनी घुमे, देश घुमेकोमा अनि साथीहरू।
हजुर
अब म भने अलिक, अनि धिमाल अहिले नाम भन्नुभएको थियो शान्तिलाल धिमाल आउने ठाउँ कैयौँचोटि आउनुभयो।
हजुर शान्तिलाल धिमाल। ए
अनि यो लिम्बू अनि यहाँ हाम्रो झोडाको लिम्बूहरूमा त्यहाँ एउटा समिति गठन गरेको थियौँ। यहाँबाट फेरि भगाएर लाँदाखेरि त्यो झोडामा पुर्याउँथ्यौँ नि त, गोठ भनी राखे त।
ए
अनि त्यहाँ पनि एउटा समिति गठन गरेको थियौँ, मास काइँला भन्ने थियो, त्यसलाई अध्यक्ष बनाएको थियौँ। अनि बोल्नु चाहिँ लिम्बू अब यस पर्वतीय भाषामा चाहिँ आदि मात्रै भन्दाखेरि हाँस उठ्ने बोलिहाल्ने, उसको ओठैले नमान्ने कि जिब्रोले नमान्ने, अनि आउँथ्यो। अनि त्यसकै उसमा पठाउँथेँ। यहाँबाट चाहिँ विश्वासी थियो, अहिले पनि मरेको त छैन, त्यो त प्यारालाइज भयो अरे भन्ने सुन्छु, मभन्दा त भाइ नै हो।
हजुर
छ त्यता हुने साथीहरू। अनि अब लिम्बुवानको कुराहरू चाहिँ जो व्याख्या गर्नु पर्थ्यो, अनि त्यसलाई सबै लिम्बुवान खराक्क यहीँ छन् बेला लिम्बू साथी। अहिले चाहिँ सब मेरो साथीहरू सबै लिम्बू छन्। अहिले यहाँ बुलुक्क आएको त्यो लिम्बू हो, यहाँ अहिले यता जाने एउटा नानी छुट्टी भयो भनेको लिम्बू हो, यो लौटी हो, त्यो नेम्बाङ के के हो, यो मेरै यो नेम्बाङ चाहिँ यी मेरोमा बसेको छ, यहाँ काम हेर्दैछ, चिया सियाको कामहरू हेर्छ, चार गर्छन्।
ए हजुर।
अन्त दुई घर चाहिँ लिम्बू छ लौटीहरू।
अब के गरौँ, अन्त्यमा अन्तिम कुरा पुऱ्याउँ।
हजुर, त्यो विद्यालय अलिकति कहिले सरेको कुटी डाँडामा भन्नुहुँदै थियो नि, खास पहिला चाहिँ कुन ठाउँमा थियो भन्नु?
अघि
पहिले यो यहाँ गाउँपालिका भवन भएको ठाउँमा चाहिँ विद्यालय
ऊ यहाँ ऊ त्यो गाउँपालिका छ, त्यो पहिला स्कुलै थियो हामीले जान्दा पनि के, अहिले गाउँपालिका बनाएको।
ए हजुर, ए त्यो सरेको चाहिँ कुटी डाँडामा चाहिँ कति सालमा?
कति सालमा सरेको होला त्यो नि भन्न सकिनँ, त्यही 15 साल 19 20 21 22
2008मा चाहिँ।
24 25 सालतिर मात्रै पुर्याएँ होला। त्यहाँ पुर्याउँदा त विरोध गर्थ्यो नि कडा।
ए हजुर। अञ्चलाधीशको वृत्ति निकै साह्रो हुन्थ्यो नि,
ओठमा कानुन हुने
बोल्यो पछि बोल्यो बोल्यो।
नि बोलेपछि सक्यो। एक दिनको कहानीहरूको एक दिन त्यो गाडी चल्न थालिकन चाहिँ आउने भयो, थाहा पायो। फेरि यहाँको क्षेत्रमा त फेरि मै नै थिएँ नि, चाहे अञ्चलाधीश आयो, बडाकिमी आयो, जो आए पनि यही नै हो, माननीय आयो नि, मन्त्री आयो भने। हिजो आज चाहिँ गाडीको सुविधा भएर सुत्थेँ नभए जसरी हुन्छ मैले खप्नै पर्ने, राख्नै पर्ने, किन विश्वासको आधारले बरु भोकै बस्थे होलान्, दुःखै खप्थे, बस्ने ठाउँ चाहिँ यही नै हो।
हजुर।
अनि आउने भएपछि त्यतिखेरको कुरो एउटा बुर्कासन भन्छ, यो राडीको यति यत्रो च्याङ्लो हुन्छ, राडी गुरुङले चाहिँ बुन्छ त्यो, प्रायः ओछ्याउने हो।
हजुर, ओछ्याएर।
त्यो बोकेर गयो काखी चेपेर। अब त्यहाँ चिसो ठाउँ थिएन, घर सर कहीँ केही थोप्पा। अनि आयो, आएपछि त्यो राडी बोकेर फनफन उसको जान पनि थियो त्यो आएको बेला चाहिँ गाडीको सुविधाले गर्दा अञ्चलाधीशको जान पनि आएको थियो। अनि यही हो ठाउँ यहाँ त्यहाँ भनेर उसको बुढीलाई पनि देखायो, यो दुःखी गाउँ छ यहाँ त्यहाँ, मैले पनि सहयोग गर्ने भनेर भने। अब कहाँनिर बस्छु भन्छ र त्यहाँनिर राडी ओछ्याउँछु, अब बुढाबुढी नै छ भनेर अड्कल गरेर घुम्दा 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 जहाँ हेरेर चिसो छ, बस्नु खोज्दैन पनि, यहाँ बस्नुहोस् भन्नु म नसक्ने, बोक्नु यहाँ बोकिरहेँ। अनि भरे चाहिँ दिएको छ क्या उसको गार्डनले, अब किन बोकिरहेको यो बुढा मान्छे हो नि, होइन बस्छु भन्यो भने केमा बस्नु त, म हातमा त भएन, कुर्सी टेबल छैन। यहाँको मुखिया भने पनि सानो भने पनि ठुलो भने मै हुँ, अनि बोकिरहेको छु नि भने त्यहाँदेखि खै ल्याउनुहोस् हामी बसाउँछौँ होइन, त्यो भुइँमा बसेन कहाँको बस्छ हौ यो चिसोमा त्यो के को बित्थामा। अनि बक ल ल जा घरमा अब हामी जान्छ होइन। अब त्यस्तै ठाडो भाषाको त्यो छिरिङ तेन्जिङ लामा चाहिँ भने, छिरिङ तेन्जिङ लामा हुँदा पनि खरखरै थियो त्यतिखेर पनि, गोपाल गुरुङलाई कडै थियो निगरानी त्यतिखेर पनि, त्यही लामा हुँदा पनि।
ए छिरिङ तेन्जिङ।
तर छिरिङ तेन्जिङ लामाको चाहिँ म चाहिँ फेरि यता मामाको भान्जा थिएँ भने उसको चाहिँ भतिजै थिएँ म, फेरि भित्रिया हुँदैन भन्थेँ म। अनि यसैले गर्दा भने पठाएन पनि।
हजुर
अनि यसको मामा अरे भन्छ त्यहाँ यसो डिएसपी एक दिन कुरा भयो त्यो तल चन्द्रगढीमा गएको थिएँ, धेरै बेर तलमुनि घुम्दा घुम्दा तलमाथि यस्तै भएको ठहरे घर थियो, अहिले चाहिँ अर्कै बनायो होला अञ्चलाधीश पनि माथि थियो। तलमुनि घुम्दा घुम्दा त्यो गाडीले देख्छ नि, अञ्चलाधीशले पनि देखिरहन्छ, त्यो पालो नपाउने। अनि गएँ बल्ल बल्ल अरू सबै गइसकेपछि डिएसपी चाहिँ बसेको रहेछ, पुग्यो। यो मङ्गलको यस्तै भाषा, मङ्गलको यो अध्यक्ष भएर के के गरिन्थ्यो नि यो गोपाल गुरुङ, त्यो त्यसको भान्जा यो यसकै मामा हो, यसकै मामा हो भन्थ्यो, यसकै मामा यसो गरेर भन्थ्यो। अब यसकै मामा भनेर देखाइसकेपछि त भरे त मलाई फेरि खरो पल्टिछु जस्तो चाहिँ लाग्यो डरले, सेलुले त भएँ। अब चिया खाउँ, चिया खाने बेला भएको रहेछ, त्यो मै पारेर जस्तो गरेर ढुङ्ग्रामा मै पारेको चिया दिन्थ्यो।
हजुर
सेतो सेतो परेको सर्ट लगाएको थिएँ, यसरी बस्यौँ। अब डिएसपीको छेउमा त्यसमा बस्नुपर्ने, बस भने बसेँ। मलाई सबैभन्दा ढुकढुक चाहिँ के लाग्यो, चिया कतिखेर खाएँ के भयो, चिया पुलुक्कै अलिकति यहाँ सुएछ डरले त हात कामेर देखायो, यो गोपाल गुरुङको भान्जा चाहिँ यो हो, यसकै मामा हो त्यो भनेको थियो। त्यहाँबाट उता के भन्यो मलाई त्यति भन्दा नै मलाई अब भरेदेखि निगरानीमा हुन्छु होला भने डर लाग्यो त्यो। तर यो के गर्छन्, यो सोझो छ, यो चाहिँ यो भान्जा हो यो भन्यो अरे।
अनि चिया खाउँ, चिया सुरु भयो। हात यसरी कामेर यहाँ टुप्पो छुएपछि त्यो मै पारेको चिया चाहिँ लुगामा दाग लाग्यो भने केहीले जाँदो रहेछ। त्यो सर्ट र पछिसम्म राखेँ, यो मलाई सम्झनै हुन्छ, हात कामेको जस्तो लाग्यो नि। अब चाहिँ काम्दिनँ हो, कहीँ पनि म बलियो हुन्छु भने जस्तो लाग्यो। डर लुकाउनु त कहीँ हुँदैन हजुरको। अनि त्यो डिएसपीले त्यो यसको मामा र मामा हो गोपाल गुरुङ भन्ने त्यो अध्यक्ष हुने, यसो अमला गरेर भने, तर निगरानी चाहिँ भएन, गरेन, यसकै मामा हो भन्थ्यो।
हजुर हो नि।
तर म त्यो अञ्चलाधीशको चाहिँ फेरि यहाँ चाहिँ भित्र चाहिँ म भतिजै थिएँ यस क्षेत्रको चाहिँ, जे आउँदाखेरि बस्ने नै हो, विश्वास गर्थ्यो। अझ मेरो मामा भएपछि उसले पनि खेदो गरेन, आदेश त त्यसले लिएकै हो। बाहिरतिर पुग्दाखेरि चाहिँ मार्दे चाहिँ भनेकै हो, त्यसले पनि मार्दे त भनेकै हो है फेरि त्यसले छिरिङले पनि बाँकी चाहिँ नराख्ने नै हो, तर अब खेद्दो चाहिँ गरेन। अनि यहीँ बस्दा पनि थाहा पाउँथ्यो, त्यो छिरिङले पनि थाहा पाउँथ्यो यहाँ बस्दा बसेको। छिरिङ तेन्जिङ लामासँग त त्यसरी त। अनि म नजिकमा थिएँ, अनि यो बाटो उसोमा गर्दाखेरि चाहिँ अनि स्कुल बनाउनुको सपोर्ट पनि पछिबाट त्यही गर्यो मलाई सारेँ। नभए त्यो लडतड पाराले त त्यहाँ हुन्थेन।
हजुर
त्यो 6 दिन छुनेकोमा त अर्को अञ्चलाधीशहरूले त्यतिखेर त छोडिदियो। पछि यो मेरो खराबी छ कि छैन भन्ने चाहिँ अनुसन्धान भइ नै रहँदो रहेछ। र पछि अब जस्तो कि यो 10 वर्ष जनयुद्ध हुँदा पनि म बाँचेँ, मलाई कुनै कारवाही भएन, गरिनँ।
हजुर। अब पुलिस प्रशासनलाई त के हुन्छ भने कहाँबाट अब ठाउँ पाइन्छ भने उसले त खोजिरहेको हुन्छ नि त।
बाहिरबाट खोजिरहने
सानोतिनो कमी कमजोरी कहीँ पाइन्छ कि भेटिन्छ कि भन्ने कुराहरू हुन्छ नि त उनीहरूको त। अनि अनुसन्धान भन्ने कुरा त उनीहरू त राखिरहन्छ। अब धेरै समय लामो समयसम्म साथ दिएर कुराकानी गरिदिनु भयो, पुरानो कुराहरू भनिदिनु भयो होइन। अब हाम्रो यो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र अन्त्यमा केही बाँकी छ कि भनिदिनु पर्ने?
अन्त्यमा त मैले के सहयोग पुर्याउन सक्छु, जस्तो कि अब म अलिकति सम्झौँ, अब बुढो अवस्थामा छु र वृद्ध अवस्थाले गर्दा धेरै हजुरहरूलाई टाढो सघाउन त म सक्दिनँ, तर मैले घर बसेर के सेवा गर्नुपर्ने, केही मैले सम्झेसम्म मैले जाने बुझेको चाहिँ हजुरहरूले गरिरहेको भएको राजनीतिलाई सहयोग पुर्याउनको लागि मैले के कस्तो सहयोग गर्नको लागि चाहिँ म तयार छु। अन्त्यमा हजुरहरूलाई धेरै धन्यवाद। म यस्तै अब बुढो अवस्थामा भएको ठाउँमा पनि आएर यो सबै थोक निजी खोजी गरेर जो प्रत्यक्ष कुराहरू त्यो सोधपुछ गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद। अब फेरि पनि मसँग रह्यो भएको कुराहरू, बाँकी रहेको कुराहरू फेरि मद्दत गर्नको लागि हजुरहरूलाई सहयोग गर्नको लागि म तयार छु। धेरै धन्यवाद हजुरहरूले यो गरिदिनु भएकोमा।
हजुर, धेरै धेरै यहाँलाई पनि धन्यवाद।
अहिले दार्जिलिङ पनि तपाईँहरूको महानदी आउजाउ हुन्छ, त्यहाँबाट आउने जाने गर्नुहुन्छ?
हजुर,
महानदीबाट नि आउजाउ गर्नुहुन्छ तपाईँहरू?
आजभोलि चाहिँ आएको छैन हजुर। त्यसखेर अब 2-4 वर्ष भयो त्यो माइला मामा नै खस्नु भएपछि चाहिँ आउजा कमै छ। कृष्ण श्यामा चाहिँ बरु आउजा भइरहन्थ्यो र काठमाडौँमा त हाम्रो माइली छोरी हुनुहुन्छ, त्यहाँनिर चाहिँ आइजाइ भेट हुन्छ, फोनमा चाहिँ कुराकानी हुन्थ्यो। आजभोलि चाहिँ कृष्ण श्यामासँग नि फोनमा पनि गफ भएको छैन। अब भन्नुहुन्थ्यो अब त्यतिखेर अब काठमाडौँ पनि नबस्नु पर्यो, अब बरु उतैतिर जाने के यस्तो भन्दै हुन्थ्यो। अनि माइली छोरीले पनि भन्थ्यो मसँग बस्नु भनेर भनेको बोजूलाई, होइन फेरि यतै जाने भन्नुभयो भनेर भन्नुहुन्थ्यो। त्यसै भएको छ। अहिले चाहिँ अब अलिकति पत्लै छौँ, भेट भएको छैन। अरू अब राजनीतिक गफहरूमा त अब कताबाट कता गइरहेको छ, यस्तै यस्तै अब चिनजाने यो बाबुहरूलाई यसरी आइदिँदाखेरि।